हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरको सामु अर्को फेरि फुलकै भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले यो मेरो अगाडि हिबिस्कस फुल देखाइरहेको छु। यो चाहिँ मेरो यसपालिको नयाँ कटिङ हो नि त, यस्तो मजाले सरेको छ। अन्त योदेखि बाहेक पनि मैले आज अर्कै अर्कै कलर डबलमा सिङ्गलमा हिबिस्कसको हाँगाहरू चाहिँ लिएर आएको छु। अब यसलाई चाहिँ मैले त्यतिकै पनि यसरी कटिङ सर्छ सर्दैन भनेर साधारण तरिकाले गाडेको थिएँ। यो के अरे कटिङको पाउडर हालेर यस्तो मजाले सर्यो नि। आज फेरि पनि मैले थोरै अर्कै कलरको हाँगाहरू लिएर आएको छु। यिनीहरूको पनि कटिङ गर्नु पर्यो भन्ने सोचाइले चाहिँ भिडियो स्टार्ट पनि गरेको छु। अब हजुरहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है साथीहरू। अब यस्तै मैले जानेको जति चाहिँ भिडियोहरू अन्त मैले गरिरहेको कामहरू हालिरहेको हुन्छु। यस्तै फुल सम्बन्धी प्रायः म चाहिँ भिडियो बनाउने गरेको छु। म जस्तै फुलप्रेमी साथीहरू चाहिँ मेरो युट्युब च्यानलमा जोडिनु होला है। हजुरले जानेको कुरा मलाई सिकाउनु होला, अन्त मैले जानेको कुराहरू चाहिँ यही भिडियो मार्फत सेयर गरिराखेको हुन्छु। हजुरहरूले पनि मबाट केही कुराहरू पनि मैले जाने अनुसार देखाइरहेको हुन्छु, हजुरहरूले पनि सिक्नुहोला। भन्नु त म चाहिँ केही पनि यो मैले पहिल्यै कटिङ गरेको, खासमा यसमा मैले केही पनि युज गरेको छुइनँ। साधारण गरी यहाँ पाउडर, त्यो कटिङ पाउडर मात्रै युज गरेको थिएँ। यस्तो मजाले सर्यो, फुल्न पनि लागिसकेको छ। अन्त आज चाहिँ मैले अर्कै कलरकोहरू लिएको छु हाँगा, तिनीहरूको पनि कटिङ गर्नु पर्यो भन्ने सोचिराखेको छु। आउनुहोस् है, अब म माटो मिक्स गर्छु। अन्त त्यो मसिनो पोली ब्याग तयार गरेको छु नि त आज, त्यसमा मैले चाहिँ आज चाहिँ छोटो मसिनो पटमा यत्रो यत्रो अरू अरू फुलहरू पनि मैले यसमै कटिङ गर्दै राख्दैछु नि त। अनि यत्रो यत्रो पटमा त अहिले चाहिँ मैले कटिङ गर्नु पर्यो भनेर चाहिँ लिएको छु। अन्त माटो तयार गर्न लागिरहेको छु। आउनुहोस् है त। आज चाहिँ मैले ल्याउनु चाहिँ योबाट चाहिँ पिङ्क कलर अन्त रेड कलरमा हो, यो डबलमा हो, यो बोटै छुट्टै हुन्छ नि त। अनि यो चाहिँ ठुलो ठुलो फुल्ने सिङ्गलमा रातो रेड कलरमा। अन्त यो फुल पनि लिएको छु, तर यसलाई चाहिँ अहिले म छुट्टै रोप्छु। यो सिङ्गलमा भयो, बोटै छुटेको छ। यो बगनबेली पनि रहेछ, यसलाई चाहिँ अहिले म गर्दिनँ। ए कस्तो राम्रो कलरमा यहाँ पर पनि रहेछ। यो चाहिँ जम्मा दुई कलरमा छ हौ, पिङ्क कलर र रेड कलरमा। अन्त यिनीहरूलाई आज म कटिङ गर्नु पर्यो भन्ने सोचले चाहिँ माटो तयार गर्दैछु। ए मैले चाहिँ अस्ति यसरी नै अलि सिम्पल तरिकाले नै कटिङ गरेर एउटा पटमा लगाइराखेको थिएँ, तर मजाले सरेर पनि कुनै बोट चाहिँ फुली पनि सक्यो, फुलेर झऱ्यो पनि। अनि त्यही भएर मैले फुलिराखेको फुल तपाईँहरूलाई देखाउन सकिनँ। अन्त तर मजाले सर्ने रहेछ है। अब अहिले भनेको अहिलेसम्म चाहिँ सर्छ होला, यहाँदेखि उता अब जाडो महिना पानी नपर्ने सिजनमा चाहिँ सर्दैन पनि होला। अहिलेसम्म चाहिँ सर्छ होला भन्ने सोचले चाहिँ मैले चाहिँ यतिखेरै कटिङ गर्दैछु। यो डबलमा चार चाहिँ यो पनि डबल हो। अनि चाहिँ रातो कलरको यो पातहरू त सुकिहाल्छ, यसरी काट्दा पनि हुन्छ। यहीँबाट भोलि पछि टुसा आउँछ, फेरि यही पातले यसरी कुहुने सम्भावना पनि हुन्छ नि त। त्यसैले अब यसको पातको कामै छैन। यसरी आँखा आँखा अब यहीँबाट भोलि पछि त्यसको टुसा आइहाल्छ। यो चाहिँ मैले अलि ठुलो काट्ने चाहिँ तयार गर्नुपर्ने थिएछ। यसरी यो मैले ब्लेड मात्रै तयार गरेँ नि त, अहिले ब्लेड मात्रै तयार गरेर समस्या भयो। अब यसलाई पनि यसो गरेर काटेर चाहिँ यहाँ कटिङ पाउडर लगाएपछि चाहिँ मजाले सर्ने रहेछ है। अस्ति मैले यसरी नै सारेको हो नि त। यो चाहिँ मैले यो फुल काट्ने अब मैले कहाँ राखेको छु। यो चाहिँ कति धेरै पात रहेछ यसमा चाहिँ। यो चाहिँ ठुलो ठुलो फुल्ने रातोबाट हो। मसँग थुप्रै कलर भइसकेको छ छनु चाहिँ, यहाँनिर मैले 3-4 वटा चाहिँ यहीँ रहेछ र अघि तपाईँलाई सुरुमा भिडियोमा देखाउँदै पनि थिएँ, तर छुट्टै पनि राखेको छु, अरू अरू कलरमा पनि छ। ल अब अहिलेलाई चाहिँ म यति नै कटिङ गर्छु। यो चाहिँ मेरो सिङ्गलबाट हो, बोटबाट छुटिराखेको छ नि त। यो चाहिँ डबलबाट, यिनीहरूको पनि पात चाहिँ अलिक काटिदिनु पर्यो। मैले चाहिँ सानो सानो पोली ब्याग तयार गरेको छु, यसमै कटिङ सार्नु पर्यो। अन्त अलि पछाडि मजाले सरिसकेपछि चाहिँ यत्रो यत्रोमा राखेर चाहिँ अलि यो अलि ठुलोबाट थियो, अब यो चाहिँ अर्कै फुलहरू रोपेर मैले यो साइज सकिहाल्यो। अन्त यो साइजमा चाहिँ राख्नु पर्यो, किनभने यसलाई चाहिँ अब यो कटिङ गरेपछि चाहिँ ओसिलो भागमा घामले नभेट्ने ठाउँमा नहल्लिने गरी राख्नुपर्छ के। अब यसलाई वरपर सार्नु थाल्यो, जागेको जस्तो हुन्छ यसको टुसा। यो र बगनबेली चाहिँ प्रायः मलाई उस्तै लाग्यो, बगनबेली पनि सरिसकेको जस्तो हुन्छ नि त, तर भोलि पर्सि त्यो सरिसकेपछि यताउता सार्यो हल्लियो भने त्यहाँनिर झार उखाल्नु थाल्यो, गोड्नु थाल्यो भने चाहिँ फेरि मरिहाल्ने रहेछ। अब यिनीहरूलाई चाहिँ पछि यहीँनिर अब यो माटो मजाले जराहरू यहीँ आइसकेपछि चाहिँ बरु यसलाई त्यो जरा नहल्लाइकन यसरी यो ब्याग काटेर अर्को ठुलो पटमा गमलामा सार्दा पनि हुन्छ नि त। अनि मैले चाहिँ त्यही भएर यसमै अब यहाँ कटिङ गरेर चाहिँ नहल्लाइकन अलि निकै महिना चाहिँ नहल्लाइकन यसको मजाले हाँगाहरू अन्त यसको टुसा आइन्जेलसम्म चाहिँ ओसिलो ठाउँमा राख्नुपर्छ, घामले नभेट्ने ठाउँमा, आकाशको पानीले डिस्टर्ब नगर्ने ठाउँमा राख्नुपर्छ। अनि चाहिँ एकछिनमा मजाले सरिहाल्छ। अस्ति मैले कति साह्रो पानी परेको बेला पनि कटिङ गरेर चाहिँ राखेको थिएँ। आकाशको पानीले भेट्ने ठाउँमा अलि बेर राखेको छु, अन्त कस्तो भइसकेको थियो, फेरि मैले अनि यस्तो ओजेलमा राखेको मजाले सर्यो। ए हेर्नुहोस् है कस्तो मजाले सरेको छ। यिनीहरू हो अस्ति मैले सारेको। अन्त यो मैले यो अस्ति यो हुसेको औषधिहरू लगाएको थिएँ नि, पुरा यसमा उयो भइरहेको छ। यिनीहरू कस्तो मजाले सरेको छ, कुनै कुनै त अस्ति फुली पनि सकेको छ। त्यही भएर आज चाहिँ मैले फेरि अर्कै कलरहरू लिएर पनि फेरि कटिङ राख्ने सोच गरेँ। कतिवटा छौँ अब यो लामो लामोमै यो भरिरहन आवश्यक पनि छैन। यो पट फेरि कति लामो लामो रहेछ, त्यो माटो यतिकै भरिभरि राख्यो भने त यो त पल्टेर पोखिहाल्छ नि। त्यसैले यसरी ठिक्क अलिक जरा यहाँनिर ठिक्क योभन्दा अलिक लामो चाहिँ बनाउनु पर्यो। अब यसको लागि चाहिँ म यहाँ माटो तयार गर्छु। मैले थोरै बालुवा अन्त थोरै कोकोपिट अनि मैले मेरो यहीँ वरिपरि भएको बारीको माटो तयार गरेको छु। त्यति नै मिक्स गरेपछि चाहिँ त्यति नै तयार गरेर चाहिँ कटिङ गर्ने गरेको छु। यहाँ मैले थोरै बालुवा अनि मसँग रह्यो बारीतिरकै यो चिसो अलि मलिलो मल छ, यो पनि बलौटे माटै हो नि त। मैले चाहिँ योभन्दा अगाडि पनि अब यसरी नै माटो तयार गरेर दुईचोटिसम्मै कटिङ राखिसकेको छु नि त, मजाले सक्सेस पनि भएको छ। त्यसैले चाहिँ अस्ति राख्दा चाहिँ मैले भिडियो गरिनँ अनि यसरी नै राखेको थिएँ। अब कतिको बाँच्छ कि बाँच्दैन भनेर मैले ट्राई पनि गरेको थिएँ। अब यसरी मैले राख्दाखेरि चाहिँ मजाले सर्यो नि त, त्यसैले आज चाहिँ भिडियो पनि बनाएरै मैले कटिङ गरेको छु। थोरै पिस राखेको छु। यसलाई चाहिँ यसरी मजाले यसमा सारिसकेपछि चाहिँ अलिक यो आकाशको पानी नभेट्ने भने ओसिलो ठाउँमा राख्नुपर्छ नि त। अनि यसलाई चाहिँ फेरि सर्यो भनेर हतार सार्नु थाल्यो, मसिनो मुना आउनु साथै छोएर यताउता सार्नु थाल्यो भने चाहिँ मरिहाल्ने रहेछ। अस्ति मैले एक दुई बोट चाहिँ त्यसरी पनि मारिहालेँ। अब यसलाई चाहिँ मैले मजाले सरिन्जेलसम्म चाहिँ नचलाइराख्नुपर्ने हुन्छ। अनि सरे पछाडि बरु मजाले सरेर यसमा जरा हानिसकेपछि चाहिँ अलि ठुलो पटमा सार्दा हुन्छ नि त। निकै धेरै कलर भइसकेको छ मसँग। अस्ति पनि मैले निकैवटा कलर चाहिँ कटिङ गरेर राखेको छु। अब यहाँ मैले एक दुई झ्यान चाहिँ यहाँ एक दुईवटा बोट चाहिँ यहीँ रहेछ अरे, यो बोट चाहिँ तपाईँलाई देखाएँ। मैले यहाँदेखि छुट्टै राखेको पट चाहिँ देखाइनँ। तिनीहरू पनि फुल्न लागिसकेको छ। यसरी नै मैले, तर तिनीहरूलाई चाहिँ यसरी मसिनो पोली ब्यागमा चाहिँ होइन कि मैले एकैचोटि ठुल्ठुलो गमलामा एकैचोटि माटो लाएर नसर्ने गरी एकैचोटि कटिङ गरेको थिएँ। तर अहिले चाहिँ यसरी मात्रै गरिराख्नु पऱ्यो। अनि माटो मैले थोरै तयार गरेछु, यसरी नै तयार गरिराख्नु पऱ्यो। अन्त एकैचोटि भोलि पर्सि अलिक सरेपछि मात्रै म चाहिँ ठुलो गमलामा सार्ने सोचले चाहिँ अहिलेलाई चाहिँ अब यसरी मसिनोमा सारिराखेको छु। यिनीहरू चाहिँ डबलबाट हो, अलग्गै छुटिरहेको छ। अब डेली म चाहिँ हजुरलाई यो भिडियोमा जुनै पनि फुलमा यो प्रायः पाउडर देखाइरहेको छु नि त। जुनै फुलको कटिङ गर्नुको लागि पनि यो पाउडर चाहिँ हुनैपर्छ है। अब यसलाई चाहिँ यति सारेपछि चाहिँ नहल्लाइकन धेरै समयसम्म पनि अब यो सरेको कि नसरेको यसरी मजाले यहाँनिर मजा मुना आइसकेपछि मात्रै हल्लाउ। यसलाई मुना आउँदा आउँदै चाहिँ सरेछ भनेर यसलाई यता र उता गऱ्यो भने चाहिँ फेरि यो मरिहाल्ने रहेछ नि त। त्यही भएर यसलाई चाहिँ नहल्लिकन राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले पात यसको यो नै नकाटिकन कटिङ गरेछु। यसरी गर्दा पनि हुन्छ। अब यो त पात ओइलाइहाल्छ। चाहिँ हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अब आउनु त कसरी हजुरले कसरी कटिङ गर्नुहुन्छ, मैले चाहिँ अब योभन्दा अगाडि यो फुलाउनु लागेको फुलहरू चाहिँ यसरी नै गरेको थिएँ नि त। त्यसैले आज चाहिँ मैले फेरि पहिलाको मेरो अनुभव अनुसार चाहिँ मैले फेरि यसरी नै कटिङ गर्दैछु। हजुरहरूले हुन त आफ्नो आफ्नो तरिका हुन्छ, अरू तरिकाबाट यहाँनिर यो घिउकुमारी काटेर त्यसको चोपमा पनि कतिजना साथीहरूले चाहिँ कटिङ गरेको मैले देख्दै थिएँ। त्यसरी पनि गर्न सक्नुहुन्छ। ल, मैले चाहिँ यसरी कटिङ गरेको छु। अब यसलाई चाहिँ ओसिलो ठाउँमा आकाशको पानीले अन्त बढी घामले नभेट्ने ठाउँमा ओसिलो ठाउँमा राख्नुपर्छ। मजाले सरिसकेपछि मात्रै यिनीहरूलाई चाहिँ म सार्नेछु। आजलाई चाहिँ यही मैले यही हिबिस्कसको कटिङको लागि चाहिँ भिडियो स्टार्ट गरेको थिएँ। आजलाई चाहिँ मेरो भिडियो यति नै भयो। अब चाहिँ म अर्को फुलको भिडियोमा फेरि पनि अर्कै फुल को भिडियो लिएर आउनेछु है। आजलाई चाहिँ यति नै।